हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई टेक थेरापी नेपालमा। मेरो नाम हो विवेक तिवारी र आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ वर्ल्ड लिङ्क एप्लिकेसन। वर्ल्ड लिङ्कको तपाईँ यदि इन्टरनेट युजर हुनुहुन्छ भनेपछि तपाईँले एउटा एप युज गर्नुहुन्छ वर्ल्ड लिङ्क एप भनेर, my world link app भनेर। त्यो एप्लिकेसन कसरी युज गर्ने, त्यो एप्लिकेसनमा लगइन कसरी गर्ने र त्यो एप्लिकेसनको ओभरभ्यू, खास एप्लिकेसनमा के सुविधाहरू रहेको छ, हामीले त्यसबाट के के गर्न सक्छौँ र के के लिमिटेसन्सहरू रहेको छ भन्ने बारेमा कुरा गर्छौँ। ढिलो नगरी भिडियोलाई सुरु गरौँ। त्योभन्दा पहिले चाहिँ इन्ट्रो हेरौँ। सो हामी सुरुमा चाहिँ आफ्नो प्ले स्टोरमा गएर हामी प्ले स्टोर खोलेर त्यसमा my world link भनेर टाइप गर्छौँ। My world link यस्तो खालको एप आउनेछ, यसलाई हामी इन्स्टल गर्छौँ। इन्स्टल हुन थोरै टाइम लाग्छ। यो 13 MB को फाइल रहेको छ, यसलाई थोरै स्किप गरौँ। इन्स्टलेसन भएर ओपन गर्छौँ। ओपन गरिसके पश्चात यस्तो खालको एप्लिकेसन खुल्नेछ। यो it seems you have been login from another device भनिसकेपछि ओके गरिदिँदा फरक पर्दैन। तपाईँ पहिले युज गरिराख्नु भएको थियो भने यस्तो आउन सक्छ। त्यसपछि गएर यस्तो खालको एप खुल्छ, हामी त्यसमा लगइन गर्नेछौँ। लगइन गरौँ। लगइन गरिसके पश्चात त्यहाँ तपाईँको लगइन बटनमा थिच्नुहोस्, गुगलबाट गर्नु पर्दैन। आफ्नो फोन नम्बर यदि तपाईँले रजिस्टर गर्नुभएको छ वर्ल्ड लिङ्क भने तपाईँको एउटा फोन नम्बर रजिस्टर हुन्छ, त्यसमा प्रोसिड गरिदिनुहोस्। भेरिफिकेसन कोड आउँछ, माथि भेरिफिकेसन कोड आइसकेपछि प्रोसिड भएन भने तल I already have the pin click here गर्नुहोस्। क्लिक गरिसके पश्चात तपाईँको त्यहाँ भेरिफिकेसन कोड माथि आएको भेरिफिकेसन कोडलाई त्यहाँ पेस्ट गरिदिनुहोस्। सो पेस्ट गरौँ। पेस्ट गरिसकेपछि कन्टिन्यू गरौँ। यस्तो खालको युआई रहेको छ, एकदम सिम्पल अनि सबै चिज एकै ठाउँमा रहेको छ। सो सजिलो पनि पर्छ तपाईँलाई एप चलाउनको लागि। रिमेनिङ डेज रहेको छ सबभन्दा सुरुमा चाहिँ पे एडभान्स, त्यसपछि रिफर अफर रहेको छ, जुन तपाईँले एकजनालाई रेफर गरिसकेपछि एक मन्थ फ्री इन्टरनेटको ऊ रहेको छ सुविधा। सेफनेट भनेर तपाईँको चिल्ड्रेनहरूले के वेबसाइट चलाउने के नचलाउने भनेर तपाईँले त्यसमा त्यसरी सेट गर्न मिल्छ। अनि यसमा ब्यान्डविथ चेन्ज भनेर तपाईँको इन्टरनेट स्पिड कति रहेको छ र तपाईँले त्यसमा कम गर्न चाहनुहुन्छ भनेपछि डाउनलोड र अपलोड स्पिड त्यसरी चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि ब्यान्डविथ चेन्ज भइहाल्यो, यो ब्याक गरौँ। तपाईँको राउटरको बारेमा अहिले कुरा गर्नेछौँ। यो नेट टिभी सब्सक्रिप्सन रहेको छ। नेट टिभी सब्सक्रिप्सन भनेको चाहिँ तपाईँले इन्टरनेट नेट टिभी युज गरिराख्नु भएको छ भने घरमा त्यसको सब्सक्रिप्सन कहिलेदेखि र कहिलेसम्म छ भन्ने बारेमा देखाउँछ। एफयुपी भनेर फेयर युजर पोलिसी हो, यसको बारेमा मैले डिटेलमा कुरा गर्नेछौँ। अनि यसमा तपाईँको तलपट्टि जुन हाम्रो यो इन्टरनेट युजेज रहेको छ, हामीले यो मन्थमा कति इन्टरनेट युज गऱ्यौँ र गएको मन्थमा कति इन्टरनेट युज गऱ्यौँ डेली बेसिसमा र मन्थली बेसिसमा त्यसरी हेर्न मिल्छ। मेरो डेली बेसिस हिजोको मात्रै इन्टरनेट युजेज कति छ मन्थको भनेर यहाँ देखाइएको छ, हेर्न सक्नुहुन्छ। यसमा फेयर युजेज पोलिसी पनि रहने गर्छ। माथिपट्टि काउन्ट 0 देखाएको छ, यसको बारेमा अहिले डिटेलमा कुरा गर्नेछौँ। यसको छुट्टै ट्याब रहेको छ। त्यसपछि गएर online service password. Online service password भनेको तपाईँले नेट टिभी लगइन गर्दा या फेरि वर्ल्ड लिङ्कको वेबसाइट लगइन गर्दा, त्यसपछि गएर वर्ल्ड लिङ्कको तपाईँको हटस्पटहरू रहेको छ थुप्रै ठाउँहरूमा, त्यो हटस्पटमा लगइन गर्दा तपाईँलाई एउटा पासवर्ड माग्ने गर्छ। त्यो पासवर्ड तपाईँको डिफल्ट पासवर्ड 12345 हुन्छ भने त्यसलाई तपाईँ त्यहाँ चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि यो एफयुपी काउन्टको रह्यो। तपाईँको एफयुपी भनेको फेयर युजर पोलिसी हो। फेयर युजर पोलिसीको बारेमा तपाईँले कति इन्टरनेट युज गर्नुहुन्छ र धेरै इन्टरनेट यदि एक दिनमा डेली बेसिसमा एक हप्ता बेसिसमा तपाईँले एकदम एक्सेसिभ इन्टरनेट युज गर्नु भने तपाईँलाई त्यसले फेयर युजर पोलिसी अनुसार कारवाही गर्छ। त्यसको लागि तपाईँले पढ्न सक्नुहुन्छ फेयर युजर पोलिसीको बारेमा त्यो लेखिएको हुन्छ। यो नोटिफिकेसन रह्यो। त्यसपछि गएर त्यहाँ एकाउन्ट्समा आफ्नो फोटो अनि फोन नम्बर अनि तपाईँको सर्टिफिकेटहरू के के छ त्यहाँ देख्न सकिन्छ। तलपट्टि सपोर्टमा आइसकेपछि तपाईँले यदि कस्टमर केयरसँग कुरा गर्नुभएको छ, इन्टरनेट चलेन भने यहाँ सबै तपाईँको आउने गर्छ। त्यसपछि बिलिङमा तपाईँले पेमेन्ट गरेको डेजहरू कति कति पेमेन्ट गर्नुभयो, कहिले पेमेन्ट गर्नुभएको छ, सबै डिटेलहरू त्यहाँ लेखेको हुन्छ बिलिङ सेक्सनमा।
देख्न सक्नुहुन्छ। मैले कहिले कहिले तिरेको थिएँ भनेर यहाँ लेखिएको छ। सो अब हामी मोरमा जाउँ। मोरमा तपाईँको सबै चिज यहीँ नै रहेको छ, धेरै जस्तो चिजहरू यसको मेन। अब हामी होम नेटवर्क कुरा गर्छौँ। मेन राउटरमा क्लिक गरिसके पश्चात यसलाई खोलौँ। मेन राउटर खोलिसकेपछि वाइफाई, यो हाम्रो वाइफाईको नाम भयो। त्यसपछि इनेबल वाइफाई, त्यसपछि तल गएर हाइडर वाइफाई, वाइफाईलाई हिडन राख्नका लागि त्यो युज गरिन्छ भनेपछि। अनि तपाईँको वाइफाई नेममा आफ्नो वाइफाईको नाम के राख्ने, त्यसपछि गएर वाइफाईको पासवर्ड के राख्ने भन्ने बारेमा छ। त्यसपछि तलपट्टि इन्क्रिप्सन मोडमा तपाईँको WEP राख्ने कि WPA12, WPA12 नै रिकमेन्डेड गरिन्छ, त्यो नै राख्दा ठिक हुन्छ। तपाईँको त्यहाँ जेनेरेट स्ट्रङ पासवर्डमा तपाईँको राउटरले आफै नै जेनेरेट गरिदिने गर्छ सिस्टमले, त्यो राख्दा पनि हुन्छ। र आफूले राख्न चाहनुहुन्छ त्यसलाई काटेर त्यहाँ आफ्नो पासवर्ड राख्न सक्नुहुन्छ। अनि डन गरिसके पश्चात तपाईँको वाइफाईको आइडी र पासवर्ड चेन्ज हुन्छ। त्यसपछि गएर कनेक्टेड डिभाइसमा जानुभयो भनेपछि कनेक्टेड डिभाइसमा तपाईँले कुन कुन डिभाइसहरू तपाईँको राउटरमा अहिले रिसेन्टली कनेक्टेड छन् भनेर देख्न सकिन्छ। जस्तै कि मेरो यहाँ गुगल होम मिनी, पोको F1 मेरो फोन, J8, त्यसपछि गएर वाइलिङ्क हाम्रो लाइट र रेडमी 5। अनि तलपट्टि चाहिँ एउटा मैले एक्सटर्नल राउटरलाई दिएको छु इथरनेट पोर्टबाट, त्यही भएर माथि वाइफाईसँग कनेक्टेड र तल इथरनेट पोर्ट्सको देखाइएको छ। डिभाइस फिल्टरिङमा तपाईँ देख्न सक्नुहुन्छ व्हाइट लिस्ट र ब्ल्याक लिस्ट रहेको छ। व्हाइट लिस्ट र ब्ल्याक लिस्टको बारेमा हामी अहिले एकछिनमा कुरा गर्नेछौँ। पहिला हामी अरू ओभरभ्यू हेरौँ। त्यसपछि तल रहेको छ अकाउन्ट युटिलिटिज। अकाउन्ट युटिलिटिजमा तपाईँको इन्टरनेट युजेज र चेन्ज अनलाइन पासवर्ड रहेको छ। त्यसपछि हामी स्पिड टेस्ट गर्न सक्छौँ। स्पिड टेस्टमा ओक्लाबाट सपोर्टेड स्पिड टेस्ट रहेको छ। एकछिन टाइम लाग्छ त्यो खोल्नलाई। त्यसपछि स्पिड टेस्टलाई गो गरिदिनु भयो भने तपाईँको अप्टिमल स्पिड कति रहेको छ भनेर यसले चेक गरेर देखाउँछ तपाईँलाई। मेरो डाउनलोड स्पिड 24 र अहिले 14 समथिङको अपलोड स्पिड रहेको छ। त्यसपछि तपाईँ नेटवर्क युटिलिटिज हेरिसकेपछि नेट टिभी सब्सक्रिप्सनको बारेमा हेर्न सक्नुहुन्छ, कहिलेदेखि कहिलेसम्म, र यो अघि पनि हामीले कुरा गरेका थियौँ। त्यसपछि गएर सेफनेट भनेको प्यारेन्टल कन्ट्रोलहरू तपाईँले बुझ्नुभयो होला, तपाईँको कुन कुन क्याटेगोरिजको वेबसाइट्सहरू यहाँ चल्ने नचल्ने। तपाईँलाई यदि युट्युब चलाउनु छैन घरमा भनेपछि त्यहाँ तपाईँले तल स्पेसिफिक वेबसाइट्सहरूमा गएर तपाईँले youtube.com हान्नु भने youtube.com चल्दैन। त्यसपछि गएर फेसबुक चलाउनु छैन घरमा भने facebook.com हानिदिनु भने चल्दैन। यो तपाईँको यो युजली कलेजेसहरू या फिर कतैतिर तपाईँको यो वेबसाइटहरू प्रोहिबिटेड छ है भनेर खास गराइएको हुन्छ, त्यसको लागि युजेस हुन्छ। घरमा पनि तपाईँ युज गर्न सक्नुहुन्छ। इफ तपाईँ घरमा एडिक्टेड फेसबुक युजरहरू छन्, युट्युब धेरै चलाइन्छ या फिर केही चलाइन्छ भनेपछि तपाईँले यसबाट ब्लक गर्न सक्नुहुन्छ। त्यसपछि हामी ब्याक जान्छौँ। ब्याकमा हामी अरू त्यसपछि नेटवर्क डाउन तपाईँको छ कि छैन भनेर हो, त्यो तपाईँलाई त्यति हुँदैन। यो offer and promotion, refer friend, offer and infos, request त्यो भइहाल्यो। न्यू कनेक्सनको लागि इम्प्लोइ भेरिफिकेसन तपाईँलाई काम लाग्दैन, तपाईँ इम्प्लोइ भने काम लाग्छ, हामीलाई चाहिँ युजरलाई चाहिँ काम छैन। फेयर युजेस पोलिसिसको बारेमा हामी अब कुरा गर्नेछौँ। फेयर युजेस पोलिसी के हो, यो कसरी हुन्छ भन्ने बारेमा यसमा लेखिएको छ। फेयर युजेस पोलिसीलाई कसरी एभोइड गर्न सकिन्छ, रिमुभ गर्न सकिन्छ, फ्ल्याग सिस्टमले कसरी काम गर्छ भन्ने बारेमा यहाँ लेखिएको छ। फेयर युजेस पोलिसी भनेको तपाईँले एक दिनमा या फिर एक हप्ता हुन्छ सायद यसको, मैले त्यसमा तपाईँले कति इन्टरनेट युजेस गर्नुभयो र एकदम एक्सेसिभ इन्टरनेट युजेस गर्नुभयो भने तपाईँलाई यसले तपाईँको ब्यान्डविथलाई घटाएर तपाईँलाई लिमिटेड सर्भिसहरू मात्रै दिन्छ केही दिनका लागि। र तपाईँ माथि जानुभयो भनेपछि अरू टपिकहरूमा पनि तपाईँले यसमा लेखेको क्युएनएहरू, क्वेसन्सहरूको एन्सर्सहरू पाउन सक्नुहुन्छ। तपाईँलाई यदि कुनै क्वेसन्सहरू छ भनेपछि यहाँ तपाईँले इजिली त्यसको सबैको एन्सर्सहरू पाउन सक्नुहुन्छ। सो एकचोटि यो यदि केही प्रब्लम छ भने एकचोटि यो पेजमा आएर तपाईँले हेर्दा हुन्छ। त्यसपछि हामी जानेछौँ मेन राउटरको सेटिङ होम नेटवर्कमा। होम नेटवर्कमै हाम्रो सबै चिज रहेको छ। अब हामी राउटर सेटअप गर्नेछौँ। त्यसपछि गएर डिभाइस फिल्टरिङमा जान्छौँ। डिभाइस फिल्टरिङमा गइसके पश्चात युजली मान्छेहरूलाई क्वेसन्स हुन्छ कि म्याक एड्रेस कसरी लगाउने, मान्छेहरू यदि आफ्नो राउटरमा कनेक्टेड छन् भने कसरी एक्सेस नदिने भन्ने बारेमा हो। यसमा तपाईँ म्याक एड्रेस लगाउन सक्नुहुन्छ। डिभाइस फिल्टरिङ अन गर्नुहोस्। माथिपट्टि डिभाइस फिल्टरिङ अन गरिसकेपछि तल प्लस लेखिएको छ, प्लसमा थिच्नुहोस् अनि प्लसमा थिचिसकेपछि नाम हान्नुहोस्, त्यो युजरको नाम। त्यसपछि गएर त्यसको म्याक एड्रेस थिचिसके पश्चात तपाईँले सबै म्याक एड्रेस हान्नुहोस्। तपाईँलाई यो डबल डट हान्नु पर्दैन। यदि राइट म्याक एड्रेस हानिराख्नु भएको छ भने त्यसले आफै दुई डिजिट पछि तपाईँको डबल डट लगाइदिनेछ। त्यसपछि त्यसलाई सेभ हुन्छ। त्यसरी सेभ भइसके पश्चात अप्लाइड भयो, माथि सेभ गरिदिनुहोस्। त्यसपछि त्यो अप्लाई भयो। डिभाइस फिल्टरिङ गरेर तपाईँ यसरी हेर्न सक्नुहुन्छ को को तपाईँको उसमा छन् भनेर। तपाईँलाई इफ युजर्सहरूको म्याक एड्रेस थाहा छैन भने तपाईँ कनेक्टेड डिभाइसमा गएर पनि हेर्न सक्नुहुन्छ। कनेक्टेड डिभाइसमा सबै उसको यो म्याक एड्रेसहरू देखाइएको हुन्छ। त्यो म्याक एड्रेस तपाईँले डिरेक्टली त्यहाँबाट कपी गर्नुहोस् या फिर कतै लेख्नुहोस् अनि बल्ल डिभाइस फिल्टरिङमा गएर प्लस थिचेर त्यसपछि म्याक एड्रेस ब्लक गर्न सक्नुहुन्छ तपाईँ। यसरी यो एड त गरिन्छ तर एड हुँदैन युजली। अहिलेसम्म त यो प्रब्लम छ यसमा। इफ यो प्रब्लम पछि गएर सल्भ हुन्छ कि भन्ने आशा हो पछिको अपडेटमा। अहिलेसम्म चाहिँ यो प्रब्लम सल्भ भएको छैन। यो नोकियाको राउटर हो। नोकियाको राउटरलाई एक्सेस गर्नको लागि 192.168.2.1.254 यस्तै के आइपी एड्रेस रहेको थियो। यो आइपी एड्रेसले आजकल काम गरिरहेको छैन। मैले आफूले खोल्दा चाहिँ काम गरेन, खासमा चाहिँ यही नै हो। र खोलिसके पश्चात पनि अर्को साथीकोमा ट्राई गरेको थिएँ, त्यसमा खोलेको थियो, बट अरू सिस्टमहरू त्यसमा चलाउनु मिलेन। खै के हो, वर्ल्डलिङ्कले खास सिस्टम चेन्ज गरेको कि के हो। अनि अर्को कमेन्टमा एउटा सोध्नु भएको थियो, प्रश्न के थियो भन्दाखेरि हामीले एउटा एक्सटर्नल गेस्ट राउटर सेट गर्न सक्छौँ कि सक्दैनौँ या फिर गेस्ट नेटवर्क सेट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने बारेमा रहेको थियो। गेस्ट नेटवर्कको बारेमा मैले यहाँ कुनै पनि त्यस्तो सेटिङ्सहरू त केही पनि भेटिनँ। यदि एक्सटर्नल राउटर तपाईँ सेट गर्न चाहनुहुन्छ भने एक्सटर्नल राउटर तपाईँले आफैले एउटा किनेर त्यसपछि राउटरको पछाडिबाट इथरनेट पोर्टबाट तपाईँ त्यो राउटरको इथरनेट पोर्टबाट वायर जोडेर तपाईँ एउटा राउटर चाहिँ चलाउन सक्नुहुन्छ। एउटा होइन, तिन चारवटा राउटर चलाउन सक्नुहुन्छ, तर गेस्ट राउटर गेस्ट वाइफाई चाहिँ बनाउन सकिँदैन मैले बुझेअनुसार चाहिँ। इफ त्यो पछिको अपडेटहरूमा त्यो लिएर आइन्छ कि लिएर आइँदैन त्यसको बारेमा म केही भन्न सक्दिनँ। अहिलेलाई चाहिँ त्यो सुविधा एभाइलेबल छैन। यति भन्दै आजको भिडियो हामी यहीँ सक्नेछौँ। अरू कुनै एप्लिकेसनको बारेमा क्वेसन्सहरू रहेको छ भने हामीलाई तल सोध्न नभुल्नुहोला। फेरि पनि छिटै भेट्नेछौँ। तबसम्मको लागि बाई बाई, जय नेपाल।